The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hi, hello and नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र हिमालय टेलिभिजनमा द फ्याब शो लिएर उपस्थित भइसकेको छु। म ऋतिका खरेल र आज मसँग हुनुहुन्छ फ्याब होस्ट आयुष। र आजको हाम्रो 20 मार्च फ्राइडे रहेको छ र आजको दिन कस्तो हुनेछ हाम्रो ग्रह दृष्टितर्फ लाग्न चाहन्छौँ समय खेर नफालिकन र ग्रह दृष्टिको लागि म सुरेश चन्द्र रिजाललाई पनि अबको केही समयमा welcome गर्नेछौँ र आजको लागि पनि फ्याब शोमा हामी उपस्थित भइसकेका छौँ।
ढिला नगरिकन ग्रह दृष्टितर्फ हामी लागिहाल्छौँ। It's time for ग्रह दृष्टि, प्लिज।
या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। नमस्कार, ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिनलाई विचार गर्ने हो भने आजको दिन शुक्रबारको दिन परेको छ। शुक्रबारको दिन र सँगसँगै आजबाट नवरात्र प्रारम्भ पनि भएको छ। नवरात्रको पहिलो दिन पनि हो। त्यस कारणले गर्दाखेरि पनि आजको दिन शुभ मानिएको छ। आजैबाट लामो समयदेखि सुरु भएको 5 दिन अगाडिदेखि सुरु भएको जुन पञ्चक छ, पञ्चक पनि आजबाटै समापन भएको छ भने आज विशेष गरी माता भगवतीको आराधना गर्ने, देवीको आराधना गर्ने, देवीको साधना गर्ने र हामीलाई हाम्रो शरीरमा जुन चाहिने शक्ति छ त्यो शक्ति आर्जन गर्नको लागि, बल आर्जन गर्नको लागि देवीको आराधना गर्नुपर्ने, 9 दिनसम्म देवीको आराधना गर्नुपर्ने समय हो। त्यस कारणले गर्दाखेरि आजैबाट देवीको आराधनामा तपाईँ लाग्नुभयो भने सम्पूर्ण दोषहरू, सम्पूर्ण कर्महरू अथवा बिग्रिएका जति पनि कामहरू छन्, सम्बन्धदेखि लिएर आफ्ना कर्म जति पनि बिग्रिएका छन् ती सम्पूर्ण कर्महरूलाई सफल बनाउनको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। आजको दिन विशेष गरी चन्द्रमा मीन राशिमा नै बसेका कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि कस्तो खाले योग परेको छ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि चन्द्रमाको उपस्थिति 12औं भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन त्यति शुभ मानिएको छैन। खर्चमा पनि वृद्धि हुने भएको कारणले गर्दाखेरि आफूले गर्न खोजेका काममा अनावश्यक खर्च हुने भएको कारणले गर्दाखेरि आज काम कारबार यदि गर्नु परेको अवस्थामा तपाईँले महामृत्युञ्जयको जप गरेर कामलाई अगाडि बढाउनु भयो भने खर्चमा केही नियन्त्रण हुन सक्छ। नियमहरू पनि पालना गर्नुहोस्। सम्बन्धका हिसाबले पनि आजको दिन सम्बन्ध सुधार गर्नको लागि महत्त्वपूर्ण रहने भएको कारणले गर्दाखेरि तपाईँले जति सक्यो खर्चलाई नियन्त्रणमा राखेर दिनलाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएका छन्। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि लक्ष्मी प्राप्तिको योग परेको छ आज दिनभरि नै र आजबाट देवीको साधना गर्ने, देवीको उपासना गर्ने, लक्ष्मीको व्रत बस्ने अथवा लक्ष्मीको पूजा गर्नको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि उठ्नुपर्ने रकमहरू उठ्छन्। तपाईँले लामो समयदेखि यदि तपाईँ लगानी गर्न खोजिरहनु भएको छ भने लगानी गर्नुहोस्। लगानी तपाईँको सुरक्षित रहने देखिएको छ। विशेष गरी शुद्ध भोजन गर्नुभयो भने लक्ष्मीको कृपा आज दिनभरि नै प्राप्त हुन सक्ने ग्रहले सङ्केत देखाएका छन् वृष राशि उनीहरूको लागि। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि तपाईलाई सहयोग गर्ने व्यक्तिहरू आज तपाईसँगै नजिक भएर हिँडिरहनु भएको हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले व्यक्ति चिनेर कामलाई अगाडि बढाउनु भयो भने तपाईँले पक्कै पनि कर्मको लागि साथ पाउनुहुनेछ, सहयोग पाउनुहुनेछ र सही सल्लाह सुझाव पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आज तपाईँले सम्पूर्ण अब अरूलाई काम गर्दैदेखि लिएर आफूले गर्न खोजेका कामहरूबाट जस लिने योग हो। आज मिथुन राशिको लागि महत्त्वपूर्ण दिन मानिएको छ ग्रहका हिसाबले पनि र ग्रहको दृष्टि पनि शुभ नै परेको देखिएको छ। अर्को रहेको छ कर्कट राशि। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। लामो समयदेखि तपाईँले रोकेका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ भने तपाईँलाई साथ सहयोग गर्ने व्यक्तिहरू पनि तपाईँसँगै रहने भएको कारणले गर्दाखेरि कुनै पनि कर्महरू विघ्न बाधा रहित रहनेछन्। भाग्यको साथ आज दिनभरि नै मिल्न सक्ने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूले आज विशेष सावधानी अपनाउनु पर्नेछ, किनकि आज चन्द्रमाको उपस्थिति शुभ भावमा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। आज दिनभरि नै तपाईँले योजना गरेका, तपाईँले सोचेका र तपाईँले गर्न खोजेका काममा विघ्न बाधाहरू परिरहनेछन्। त्यस कारणले गर्दा आज आफूले भन्दा पनि अरू व्यक्तिको साथ सहयोग लिएर कामलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरूबाट छुटकारा पाउनुहुनेछ। कर्मका हिसाबले पनि कर्महरू सही तरिकाले अगाडि बढ्नेछन्। आफूले भन्दा पनि अरूको साथ लिएर काम गर्नुहोस्। आज विशेष गरी सिंह राशिको लागि दिन शुभ नै रहने देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि व्यापार व्यवसायबाट सोचे अनुसारले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले योजना गरेका, आफूले सोचेका र मनले आँटेका कुनै पनि कामहरू छन्, ती कामहरूलाई अगाडि बढाउनुहोस्। भाग्यको साथ आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि आजको दिन त्यति शुभ मानिएको छैन। त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानता अपनाउनु पर्छ नै। सोचे अनुसारले, योजना गरे अनुसारले भाग्यको साथ मिल्न सक्ने देखिएको छैन। महत्त्वपूर्ण कामहरूलाई अगाडि नबढाउनुहोस्। आजको दिन तपाईँले योजना गरेर अगाडि बढ्नुभयो भने मात्रै दिन शुभ रहनेछ। कर्महरूलाई तपाईँले विघ्न बाधाहरू पार्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि कर्म सफलताका हिसाबले आज तुला राशिको लागि राम्रो देखिएको छैन। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि घर परिवारहरूसँग भेट्ने, आफूले गरेका कामहरू, आफूले गरेका क्रियाकलापहरू व्यक्त गर्ने र शिक्षा शैक्षिक क्षेत्रहरूलाई पनि एउटा निष्कर्षमा पुर्याउनको लागि आजको दिन विशेष महत्त्वपूर्ण मानिएको छ वृश्चिक राशिको लागि। र आफ्नो सन्ततिलाई पनि सही तरिकाले अगाडि बढाउनको लागि र शिक्षा शैक्षिक क्षेत्रबाट सफलता प्राप्त होस् भन्ने चाहनुहुन्छ भने लक्ष्मीको साधना गर्नुहोस्, सरस्वतीको साधना गर्नुहोस्, दिन शुभ रहनेछ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि सुख सुविधामा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि आज दिन राम्रो मानिएको छ। किनबेचका हिसाबले पनि दिन शुभ भएको कारणले गर्दाखेरि कुनै पनि खरिद बिक्री गर्ने सोच बनाइरहनु भएको छ भने पनि दिन शुभ रहनेछ भने आफ्ना आफन्तहरूसँग भेटघाट गर्ने महत्त्वपूर्ण अवसरहरू जुट्ने भएको कारणले गर्दाखेरि आज धनु राशिको लागि दिन महत्त्वपूर्ण मानिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि अकस्मात हिम्मत र पराक्रममा वृद्धि हुने भएको कारणले गर्दाखेरि दिन सोचे अनुसारले नै अगाडि बढ्न सक्नेछ। तर आफूले मात्रै गरेर अगाडि बढ्छु भन्ने हो भने कामहरू बिग्रिन सक्नेछन्। त्यसकारणले आफूसँग सँगै भएका व्यक्तिहरूसँग साथ सहयोग सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँको यात्रा पनि सफल रहनेछ। व्यापार व्यवसायबाट सोचे अनुसारले सफलता प्राप्त गर्न सक्नुहुनेछ र लगानी पनि सही तरिकाले तपाईँले लगानी गर्न पाउनुहुनेछ। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि।
राशि उनीहरूको लागि कार्यसिद्धिका हिसाबले आजको दिन कुम्भ राशिको लागि महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने योजनामा हुनुहुन्छ भने पनि ती र त्यस्ता खाले कामहरूलाई अगाडि बढाउनुहोस्, सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ, अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि शिरमा बसेका चन्द्रमा छन्, जसको कारणले गर्दाखेरि मनले चाहेका, मनले योजना गरेका र मनले कल्पित यानि कि मनले सोचेका कुराहरू पनि पुरा हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग भेटघाट हुनेदेखि लिएर यात्रा गर्दाखेरि यात्रा सुखद सफल हुने देखिएको छ। त्यस कारणले गर्दाखेरि आजको दिन चोखो भोजन गरेर शुद्ध भएर यदि आजको दिनलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू फलदायी भएर जाने मीन राशिको लागि ग्रहले दृष्टि देखाएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिमा पार्दैछन् भन्ने महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back to the Fab Show अन्त किन हेर्नेमा। यो ब्रेक पश्चात पुनः स्वागत छ यहाँहरूलाई। हामी आज विभिन्न समसामयिक विषयमा छलफल गर्ने नै छौँ र पुनः जानकारी पनि के गर्न चाहन्छु भने आज हामीसँग मिस भोग नेपाल सिजन 3 का विनरहरू पनि उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई हामी केही समय पश्चात welcome गर्नेछौँ र अहिलेलाई भने हामी ऋतिका, तिमीलाई मैले सोध्न पाएको छैन यो क्वेसन, हाम्रो यो आफ्टर इलेक्सन पछिको पहिलो भेट।
पहिलो भेट हो।
यो निर्वाचनको रिजल्ट पछि भनौँ, के चलिरहेको छ तिम्रो मनमा पर्सनल्ली? सबै कुरा बिर्सिदियो, तिम्रो प्रोफेसन बिर्सिदियो, तिमी के गरिरहेको छ बिर्सिदियो, के चाहिँ चल्यो after you saw the result?
मलाई चाहिँ पर्सनल लेभलमा भन्नुपर्दाखेरि हाम्रो यो इयरको इलेक्सन चाहिँ कम्प्लिटली हुन्छ नि हिस्ट्री नै चेन्ज गर्ने खालको, जुन सबैको लागि एकदमै अनएक्सपेक्टेड थियो होइन। अनएक्सपेक्टेड भन्दा नि चाहेको त सबैले त्यही कुरा थियो, तर अलिकता रिजल्ट चाहिँ हुन्छ नि हामीले सोचिरहेको एउटा एकहोरो पाराले चलिरहेको थियो नि त। सो यो चिजलाई चाहिँ रेकर्ड ब्रेक गर्नु हुन्छ नि, नयाँ नयाँ पुस्ता होइन, नयाँ उसलाई यो हुनु चाहिँ एउटा परिवर्तनको ऊ हो हाम्रो लागि चाहिँ एकदमै पोजिटिभ र हामीले खोजेको जस्तो परिवर्तन, हामीले मागेको जस्तो सबै चिजहरू हुन्छ भन्ने एउटा आशा चाहिँ आएको छ होइन। सो म चाहिँ साँच्चीकै भन्नुपर्दा एकदमै खुसी छु अहिलेसम्म सो फार। सो तिम्रो भन न, तिमीलाई चाहिँ कस्तो भइरहेको छ, कस्तो फिल भयो इलेक्सनको रिजल्टहरू आइसकेपछि?
यो उमेरसम्म आइपुग्दा विभिन्न चेन्जेसहरूको साँची पनि बनियो। नोइङली अननोइङली बच्चा हुँदा पनि केही कुरा चलिरहेको थियो देशमा, त्यसपछि हुर्किँदै गर्दाखेरि जे देखिरहेको थिएँ, जहिले पनि एउटै प्रब्लम मलाई फिल हुने पोलिटिकल इन्स्टेबिलिटी भनेर क्लासमा मलाई उठाएर सोद्धा पनि what could be the solution of this problem भन्दा पोलिटिकल इन्स्टेबिलिटी भनेर अब लाउड हुन्थ्यो जहिले पनि। त्यो चाहिँ जहिले थियो। अब चाहिँ मलाई एउटा आश चाहिँ के भयो भन्दा पोलिटिकल इन्स्टेबिलिटी भनेर जुन मैले एन्सर दिन्थेँ नि, अब सायद दिनु पर्दैन होला भन्ने एउटा आशा चाहिँ मनमा जागेको छ।
एकदमै
यो सँगै हाम्रो बिहिबार निर्वाचन आयोगमा फेरिएको सांसदहरूको अनुहारहरू देखिन पाइयो, जहाँ एकजना हाम्रो सांसद चाहिँ आफ्नो दुधे बालिका लिएर पनि उपस्थित हुनुभएको थियो। कोही विलासी गाडीमा उपस्थित हुनुभयो, कोही आफ्नो मोटरसाइकलमा हुनुभयो, कोही सार्वजनिक यातायातमा आउनुभयो। यो विभिन्न खालको विविध दृश्य चाहिँ हामीले देख्न पायौँ। 110 समानुपातिक सदस्यहरू प्रमाणपत्र बुझ्न जानुभएको थियो। यसका साथसाथै अर्को अब भनौँ न हाम्रो नेपाली राजनीतिमा अर्को अलिकति हाइलाइटेड कुरा के रह्यो पनि भन्दाखेरि हाम्रो गगन थापाको राजीनामा।
राजीनामा, एक्ज्याक्टली।
यसलाई लिएर विभिन्न टीका टिप्पणीहरू सुन्दै गर्दा हिजो पनि एउटा पढ्दै थिएँ, हाम्रो सूर्य थापाजीको एउटा उहाँले व्यक्त गर्नुभएको थियो, यो नौटङ्की हो, यो राजनीतिमा देखिने नौटङ्की हो, यसलाई खासै ठुलो कुरा मान्नु पर्दैन, अब उनीहरूले दिएको जोस जागर यस्तै यस्तै स्टेटमेन्टहरू पनि सुन्यो। यहाँले कसरी लिँदै हुनुहुन्छ यो कुरालाई?
अब यो कुरालाई चाहिँ त्यही छ, अब यो चाहिँ रियलमै अब पोलिटिक्सको सिम्बोलिक हिसाबले रेजिग्नेसन दिन खोजिएको हो कि रियलमै अकाउन्टेबिलिटी फिल भएर गर्न खोजिएको भन्ने कुरामा त अझै पनि विवाद छँदै नै छ होइन। तर अब डेफिनेटली अब यो चिजमा चाहिँ अब still we have time to get the answer होइन। र डेफिनेटली तिमीले भने जस्तो अहिलेको जुन हाम्रो परिवर्तनको माहौल छ होइन, र हामी युवा जमातले र हामी नेपाली जनताहरूले चाहेको पनि तिम्रो कुराहरू, खोक्रो कुराहरू होइन, ठुल्ठुला कुराहरू मात्र भन्दा पनि अब चाहिँ कतिको अकाउन्टेबल भइन्छ, कतिको भनिएको कुराहरू चाहिँ रियालिटीमा गर्न सकिन्छ, रूपान्तरण गर्न सकिन्छ भन्ने नै हामीले चाहेका हौँ नि त।
हो, आम मानिसले चाहिँ के व्याख्या गर्दै हुन्छ, के विश्लेषण गर्दै हुन्छ उहाँको राजीनामालाई लिएर भन्दा चाहिँ सर्लाही 4मा रासपाको उम्मेदवारसँग पराजित भइसकेपछि आवेगमा आएर गरिएको निर्णय हो भन्ने कुराहरू सुनिन्छ, देखिन्छ पनि। तर गगन थापा स्वयंले चाहिँ यो होइन, यो पराजितको निष्कर्ष होइन कि यो चाहिँ म एकाउन्टेबिलिटी भएको हो भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। र एउटा अलिकति चिन्ता चाहिँ के लाग्यो भन्दाखेरि राजीनामा पत्र अहिलेसम्म सार्वजनिक भएको छैन।
हजुर।
उहाँले विश्वप्रकाश शर्माज्यूलाई बुझाउनु भएको हो भन्ने सुनिन्छ, देखिन्छ, पढिन्छ, तर हामीले पनि पढ्न पाए हुन्थ्यो भन्ने एउटा जिज्ञासा थियो। सायद छिटै सार्वजनिक पनि हुन्छ होला, तर उहाँको राजीनामालाई एक्सेप्ट पनि गरिसकेको छैन पार्टीले। अब त्यो निर्णय पनि बाँकी होला। उहाँले थुप्रै म्यासेजहरू, फोन कलहरू, सल्लाह सुझावहरू रिसिभ गर्नु भएको भनेर गगन थापाले भन्नु पनि भएको छ र उहाँले त्यसलाई सबै पोजिटिभली लिएको छु। कमिङ फरवर्ड डेजमा चाहिँ म विभिन्न ठाउँ भनौँ न मधेस क्षेत्रमै पुगेर उहाँहरूको कुरा सुन्नेछु, पार्टी पुनर्निर्माणमा मेरो पूर्ण सहयोग हुनेछ भन्ने उहाँले अभिव्यक्तिहरू त दिइराख्नु भएको छ। र पनि स्टिल वेटिङ, अब यो अप्रुभ हुन्छ कि हुँदैन पार्टीको तर्फबाट, त्यसपछि के निर्णय लिनेछ, काङ्ग्रेसको राजनीतिक यात्रा कति टाढा, कहाँसम्म, कसरी जानेछ भनेर म पनि सुपर एक्साइटेड छु। यति लामो इतिहास बोकेको काङ्ग्रेसमा सभापतिले नै, it's been just 3-4 weeks सभापति नियुक्ति भएको मात्रै पनि, अनि यति चाँडो राजीनामा दिएको देख्दा चाहिँ काङ्ग्रेसको अब राजनीतिक भविष्य चाहिँ कतातिर जाने हो भन्ने कुरा चाहिँ हेर्न बाँकी छ ऋतिका।
एकदमै एकदमै। तर राजीनामा दिए पनि उहाँले आफ्नो ऊ त छोड्नुहुन्न नै भन्नुभएको छ नि त, आफ्नो हिसाबले गर्ने भूमिकाहरू चाहिँ निर्वाह गर्छु नै भन्नुभएको छ नि त।
आफ्नो पार्टीमा गर्नुपर्ने योगदान, अब काङ्ग्रेसलाई एउटा डिरेक्सन दिनको लागि उहाँ जतिको मान्छे त अवश्य काङ्ग्रेसलाई चाहिन्छ र उहाँले त्यो कुरा चाहिँ दिन्छु, मेरो तर्फबाट गर्नुपर्ने भन्ने कुरा चाहिँ राख्नु भएको छ।
एकदमै एकदमै। र अबको टाइममा चाहिँ I think politically तपाईँको रिस्ट्रक्चरिङ र रिब्रान्डिङ गर्नुपर्ने समय पनि आइसकेको छ नि त।
डेफिनेटली हो। यसै गरी अर्को हामीसँग
बालेन क्रेज,
बालेन क्रेजवाला कुरा छ, अनि बालेनले इन्टरभ्यू दिएन भन्ने कुराहरू पनि सुनिन्छ, बालेन हराउनु भयो आफ्टर चुनाव भन्ने कुराहरू पनि देखिन्छ। अब के होमवर्क चलिरहेको छ? हिजो भर्खर एउटा मैले पिक्चर हेर्दै थिएँ, हाम्रो डिपी अर्यालज्यूले पनि राख्नु भएको थियो, एउटा सानो बैठक, अब उहाँहरूको चारजनाको बसेको बैठकमा बालेन शाह पनि उपस्थित हुनुहुन्थ्यो रासपाको बैठकमा। अनि वाट्स गोइङ अन भन्ने कुरा चाहिँ सबै मतदाताहरू चाहिँ कुरेर पर्खेर बसिराख्नु भएको छ। यत्रो मतदान त गरियो तर आफ्टर इलेक्सन फेरि देखिएन, अलिअलि सुन्न पाए हुन्थ्यो, अलिअलि के प्लानिङ छ भन्ने कुरा चाहिँ अलिकति स्पष्ट भएन भन्ने खालको जनमानसको भावना पनि देखिएको छ।
हजुर, एकदमै होइन। र कम्युनिस्ट आन्दोलनको ऐतिहासिक पतन होइन, त्यसै गरी तिम्रो बालेनको क्रेज, यो बालेनको क्रेज देख्दाखेरि चाहिँ इलेक्सन आफ्नो ठाउँमा भयो, इलेक्सनको रिजल्ट भन्दा पनि यसले चाहिँ हुन्छ नि जेनेरेसनल चेन्ज नै ल्याएको छ नि त होइन, बालेन भर्सेस कम्युनिस्ट भने जस्तो छ होइन। सो यो एउटा चिजले चाहिँ एकदमै ठुलो चेन्जेस, एउटा जेनेरेसनल चेन्ज नै ल्याएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। सबैले यति धेरै सपोर्ट गर्नु, माया गर्नु, उहाँको भिजनलाई, उहाँको उसलाई सपोर्ट गर्नु होइन।
हो, यत्रो इतिहास बोकेको दलहरू भनौँ न, माओवादी केन्द्र, काङ्ग्रेस, एमाले भर्सेस बालेन एक्लो देखियो।
सबलाई
र पनि यो मतदानको नतिजा हेर्दै गर्दा आशावादी छौँ। जे जे जस्तो भए पनि we only need development र सामान्य मानिसको लाइफमा चाहिँ चेन्जेस देखिनु पर्यो भन्ने कुरा हो, सहज हुनु पर्यो लाइफ, एउटा श्रमिकको जिन्दगी चाहिँ उकासिनु पर्यो भन्ने कुरा हो। जसरी अरू देशमा गाडी चढ्नु is not luxury good नि भनेको, नेपालमा गाडी किन्नु is luxury good भनेको चाहिँ यो बहुदलीय व्यवस्था आएदेखिको अहिलेसम्म हेर्ने हो भने कहिले पनि उन्नति भएन। जति हुनुपर्थ्यो, जति श्रमिकको जिन्दगी उकासिनु पर्थ्यो नि, त्यो चाहिँ कहिले पनि देखिएन। अब चाहिँ आशावादी छौँ भनौँ, म पर्सनल्ली आशावादी छु। बालेन पनि युवा हुनुभएको हुनाले सायद हाम्रो भावना बुझिदिनुहुन्छ भन्ने आश राखेको छौँ।
बुझिदिनुहुन्छ
र हिजो हाम्रो रासपाको अस्ति सभापति रवि लामिछानेज्यूको त्यो पनि सुन्न पाइयो।
स्पिच।
अनि त्यो भाषण, अब मान्छेले भाषण भन्नुहुन्छ, के भन्नुहुन्छ, एड्रेस गर्नुभयो आफ्नो पार्लियामेन्ट्री टिमलाई। अनि त्यो सुन्दै गर्दा चाहिँ भेरी होपफुल, उहाँको त्यो स्पिच सुन्दै गर्दा चाहिँ समथिङ is happening, केही त हुन्छ अब देशमा भन्ने खालको आशा पनि जे होस् मनमा पलाएको छ भनौँ न पर्सनल्ली चाहिँ।
एकदमै एकदमै। र त्यही त, राजनीति भनिसकेपछि देशको मुहार फेर्ने होइन, तिम्रो एजुकेसनदेखि लिएर मेन कुरा स्वरोजगारदेखि लिएर होइन, सबै कुराहरूमा एड हुँदै जाओस् भन्ने कुराहरू हो होइन।
हो।
हजुर।
हो, जस्तै अब रासपाको सरकार बन्दै गर्दा अब भनौँ 12 गते चाहिँ प्रधानमन्त्रीलाई सरकार गठन गर्ने कुराको मिति तय गरिएको छ। अब होला नहोला it's different story, तर पनि रासपाको सरकार त बन्नेवाला छ। हामी 2/3 नजिक छौँ। 182 सांसदहरू रासपाको मात्रै हुँदै गर्दा उहाँहरूले अब के चाहिँ च्यालेन्जेस छ भन्दाखेरि जुन वार चलिरहेको छ यसको प्रत्यक्ष असर नेपालमा देखिसक्यो, देखिन थाल्यो र यो बाहेक पनि खाडी मुलुकमा जति नेपालीहरू उपस्थित हुनुहुन्छ उहाँहरूको जीवनको सुरक्षाको कुरालाई लिएर उहाँहरूलाई नेपाल ल्याउने कुरा होला, अरू जहाँ हुनुहुन्छ यथास्थानमा सुरक्षा राख्ने कुरा पनि सबभन्दा ठुलो चुनौती। सरकार बनेको the second मिनटदेखि नै यो च्यालेन्जेस चाहिँ हाम्रो रासपालाई छ। यो लगायत विभिन्न अब पनि काम गर्न पाइएन, यो कुराले रोक्यो, यो भयो त्यो भयो, नो एक्सक्युजेस एट अल। जति क्षति पुराना दलको नेताहरूलाई हुन पुग्यो नि, मतदानको कुरामा होला, उहाँहरूको स्टारसको कुरामा होला होइन, यसरी हार खाँदै गर्दा अब रासपाले चाहिँ तलमाथि गरेको खण्डमा यसको इन्टु 10 टाइम्स चाहिँ क्षति बेहोर्नु पर्ने हुनेछ।
चेतावनी, राइट।
यो चेतावनी पनि हो। ह्याभिङ सेड this, घर चलाउनु पर्छ भन्ने कुरा होइन कि उहाँको स्टाटसमा आउने जुन क्षति छ नि अब काम नगर्दै गर्दा यो अपर्च्युनिटी पाएर पनि अब पनि एक्सक्युजेस, अब पनि डेलिभरीमा त्यो लेभलको हामीले देखेनौँ, पाएनौँ भनेर अब योभन्दा ठुलो आक्रोश, जुन आक्रोश हामीले देख्यौँ जेनजी आन्दोलनमा, यसको इन्टु 10 टाइम आक्रोश चाहिँ रासपाले बेहोर्नेवाला छ। यो कुरा चाहिँ बी माइन्डफुल अफ this. यो जस्ट चेतावनी हो, तर हामी आशावादी छौँ फेरि एट the same time.
हो, अकाउन्टेबल चाहिँ हुनु पर्यो होइन। हामीले यत्रो ठुलो आन्दोलन गरेर त्यस पछाडिको यो इलेक्सन थियो होइन। सो त्यो भएर त्यो हामीले गरेका थियौँ, त्यो के कारणले गरेका थियौँ त्यो कुरा चाहिँ हामी कसैले पनि बिर्सनु भएन र
भेरी क्वालिफाइड पार्लियामेन्ट्री मेम्बरहरू देखिरहेको थिएँ मैले। पार्लियामेन्ट्रीको जुन सम्बोधन सभा सकियो भनौँ न, त्यहाँ थुप्रो इन्जिनियरहरू, थुप्रो डाक्टरहरू, थुप्रो तपाईँको पिएचडी होल्डरहरू, आफ्नो ठाउँमा विज्ञहरूको अनुहार देख्दै गर्दा चाहिँ let's चाहिँ जो मन्त्री भए पनि उहाँहरूले दिने डेलिभरी चाहिँ I hope एउटा लेभलमा हामीलाई फिल हुनेछ। I know it takes time, time लाग्छ फेरि डेलिभरी दिने भन्दैमा आजको भोलि मन्त्री हुने बित्तिकै अब साइन गर्ने बित्तिकै देखिँदैन, it takes time नि त। त्यो let's चाहिँ हामी अबको 2 वर्ष 3 वर्ष हामी कुर्न रेडी छौँ, हामी मजाले कुर्छौँ पनि। हामीले कुर्यौँ यत्रो 30-35 वर्ष, म यत्रो ठुलो भएँ, म कुरिरहेको छु, अब पनि कुर्न I'm ready.
सिक्दै अगाडि बढ्ने हामी कुर्न सक्छौँ। एक्ज्याक्टली।
एभ्री पार्ट अफ डिसिजनको एकाउन्टेबिलिटी चाहिँ रासपाले लिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास पनि छ मलाई।
एकदमै एकदमै। र यही रोजगारीकै कन्टेक्स्टमा पनि होइन, रोजगारीहरू अझ बढ्दै जाओस् भन्ने चाहिँ मेरो चाहना छ होइन। वैदेशिक सङ्कट अहिले हामीले न्युजमा पनि देख्न सक्छौँ, कम्बोडियाबाट 20 जना नेपालीहरूलाई चाहिँ उद्धार गरिएको छ थाइल्यान्डको एम्बेसीबाट, उता भएको थाइल्यान्डमा भएको नेपालको एम्बेसीबाट होइन। सो यो चिजले पनि देखाउँछ कि हाम्रो देशको विडम्बना होइन, कस्तो छ रोजगारीको अवस्था, मान्छेहरूले स्क्याम हुँदाहुँदै हुन्छ नि, के अरे स्क्याममा फसिरहेका छन्, लोभमा प्रलोभनमा फसिरहेका छन् होइन। अनि त्यो भएर चाहिँ लाइक 20 जना जस्तो नेपालीहरूलाई चाहिँ उद्धार गर्नुभएको रहेछ कि। सो यो कन्टेक्स्टले पनि अबको भविष्यमा चाहिँ नेपालमा रोजगारीको पनि अवस्थाहरू सिर्जना होस् होइन, हामीलाई त्यसरी स्क्याममा नबुझिकन बाहिर जानुपर्ने अवस्थाहरू चाहिँ नआओस् जस्तो लाग्छ कि।
हो, डेफिनेटली। अब चाहिँ अझै च्यालेन्जिङ कुरा के छ रासपालाई भन्दा चाहिँ जति अब let's चाहिँ खाडी मुलुकबाट अब फर्किँदै हुनुहुन्छ नि, वारको कारणले असुरक्षित महसुस गरेर आउँदै हुनुहुन्छ नेपालमा, उहाँहरूलाई चाहिँ अब रासपाको सरकारले कसरी व्यवस्थापन गर्छ, कहाँ रोजगारी दिन्छ भन्ने कुरा च्यालेन्ज त भोलि let's चाहिँ अघि भने जस्तै सरकार बनेको नेक्स्ट मिनटदेखि चाहिँ यो च्यालेन्जेस सुरु हुँदैछ उहाँहरूलाई। र अब नेपालमा चलिरहेको ठगी धन्दा भनौँ न, यो गन्जागोलमा जुन सृजना भयो देशमा, त्यस पश्चात नेपालीहरू बाध्य भएर देश छोड्नलाई थोरै भए पनि आफ्नो जीवन उकासौँ भन्ने कुरा त हो। At the end of the day को लागि के के ठगीमा परिरहनु भएको छ, यो कुरालाई चाहिँ अलिक सचेत आफू पनि हुन जरुरत छ। कसैको लैलैमा लागेर कोही गयो, कोही पुग्यो, कसैको मिठो दुईटा कुरा सुनेर पैसा लाग्दैन, के लाग्दैन हुन्छ नि, विभिन्न बहानामा तपाईँहरूलाई म्यानिपुलेट गरिएला। त्यो कुरामा चाहिँ आफू पनि सचेत हुन जरुरी छ। यदि त्यस्तै केही अफर पाउनुभयो भने सम्बन्धित ठाउँमा गएर डिस्कस गर्नु होला, देखाउनु होला, भ्यालिड हो कि होइन भनेर। त्यो आफ्नो फ्यामिली मेम्बरमा होला, कम्युनिटीमा होला, श्रम मन्त्रालय पुगेर होला, यसको डिफ्रेन्ट निकायहरूमा गएर चाहिँ भेरिफाई गरेर मात्रै जानै मन छ भने पनि त्यसरी चाहिँ आफ्नो एप्लिकेसनहरू भर्नु होला। यत्तिकै जाँदाखेरि भोलि अलपत्र परिन्छ, कहाँ पुगिन्छ you never know. बिचौलियाले त पैसाको लागि जे गर्नेवाला छ। अनि अलिकति सचेत भएर चाहिँ गर्नु होला। सकेसम्म चाहिँ एकदम भ्यालिड ठाउँमा चाहिँ गर्नु होला जानै मन छ भने पनि। त्यही हो, that's what I wanna say. सचेत हुनु होला आफू पनि।
एकदमै एकदमै। श्रम रोजगारबाट अब हुन्छ नि, आफ्नो स्वीकृति प्राप्त गरेर गभर्मेन्टको हिसाबले लिगली होइन, आफूले काम गर्न गइसकेपछि श्रमको लागि जाँदाखेरि चाहिँ एकदमै स्वीकृति प्राप्त गरेर, तिमीले भने जस्तो भेरिफाई भ्यालिडेट गरेर अनि मात्र जाँदा चाहिँ सुरक्षित हुन सक्यो आफू लगायत आफ्नो परिवार, होइन?
हो ऋतु, अब मलाई यो वैदेशिक कुराहरू आयो भने म I can speak, म सायद एक दिन पुरा कुरा गर्न सक्छु जस्तो लाग्छ, किनकि म आफै विदेश गएर केही समय त्यहाँको अब रहनसहन बुझेर अनि अलिकति जिम्मेवारी नागरिक भएको हिसाबले पनि आफ्नो दाजुभाइहरू छरछिमेकमा फसिरहेको कथाहरू सुन्दै गर्दा कता कता टेन्सन हुन्छ, कता कता नभइदिए हुन्थ्यो, माया दया, you know, a lot of thing goes around.
सुनिराखेको छ।
अब जति भए पनि टाइमको बाध्यताले गर्दाखेरि अब यो कुरालाई यहीँ थाती राख्दै हामी ब्रेकतर्फ लाग्नेछौँ र यो ब्रेक पश्चात चाहिँ हामी क्लासिक मिस भोग नेपाल सिजन 3 का विजेताहरूसँग उपस्थित हुनेछौँ। अहिलेलाई भने यो छोटो व्यापारिक विश्राम।
Welcome back after that short break. तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र हिमालय टेलिभिजनमा हामी छौँ द फ्याब सोमा। र अबको लागि भने ढिला नगरिकन हामीसँग उपस्थित भइसक्नु भएको छ क्लासिक मिसेस भोगका विनरहरू। उहाँहरूको प्रोफाइल हेरौँ र उहाँहरूलाई welcome गर्नेछु। सो फर्स्ट अफ अल यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु फ्याब सोमा। Welcome.
Thank you so
And many many congratulations.
Thank you so much.
Okay, so कस्तो फिल भइरहेको छ after winning the crown?
Feels very good. एकदम खुसी लाग्छ हामीलाई चाहिँ यस्तो टाइटल जितेर चाहिँ। Very glad.
Sorry to cut you, मलाई एकदम इन्डिभिजुअली अलिक छोटोमा के भनिदिनु भन्दाखेरि त्यो विनिङ मोमेन्ट हुन्छ नि, it's a competition at the end of the day. त्यो जित्दै गर्दाको मोमेन्ट एकदम सर्टमा हाम्रो दर्शकहरूलाई प्लिज सुनाइदिनु न, कस्तो रह्यो अनुभव त्यो क्राउनिङ मोमेन्ट, लाइक तपाईँको नाम बोलाउँदै गर्दाको मोमेन्ट चाहिँ please.
हजुर।
Maybe start with you, please.
त्यो बेला त एकदम ओभरवेल्म थियो, केही भन्न सकिरहेको थिएन। अहिले चाहिँ यस्तो लागिरहेछ कि it's another feather on my hat.
Wow. हजुर, please.
I think the moment we were standing on the stage, that was really incredible for us. And when I got to hear my name, I think the moment was not only for my victory, it was the victory of my hard work, my resilience, my patience. And I felt really proud because I could make my parents, my family, and my hometown as well proud. And for now, I think I feel incredibly grateful to be honored with this crown.
Wow.
हजुर, मलाई चाहिँ एकदम थ्याङ्कफुल फिल भइरहेको थियो अनि सबैप्रति चाहिँ मलाई एकदम ग्रेटिट्युड फिल भइरहेको थियो। So I was thanking God and all who supported me.
Okay, so कतिको एक्सपेक्टेड थियो, आफूलाई एक्सपेक्ट गर्नु भएको थियो मैले यो क्राउन जित्छु होला भने जस्तो?
I think for me, when we enter any competition, we have that in head that we want to win. So I would not deny with that myth. But yes, again, it's not only the destination, it's about the journey. You outgrow more and you learn so many things. So yes, we go there with the spirit of winning, but even if we didn't get to that particular destination, we get to learn a lot of things.
सम्झनाजी, winner भइसक्नु भयो, क्राउन लगाइसक्नु भयो, अब what next?
हजुर, त्यो पहिलादेखि नै गरिरहेको एडभोकेसीको कामहरू त छँदै थियो, जेन्डर इक्वालिटीको, वुमेन इम्पावरमेन्ट अनि सेक्सुअल हेरासमेन्टको अगेन्स्टमा फाइट गर्ने, त्यो चाहिँ एउटा सर्टेन उसमा गरिरहेको थिएँ भने अहिले चाहिँ म यो पेजेन्टको थ्रुबाट लार्जर स्केलमा अझै बिग मासमा पुग्न सक्छु जस्तो लागिरहेछ। म त्यसैलाई नै कन्टिन्यू गर्छु, त्यही एडभोकेसीलाई नै कन्टिन्यू गर्छु।
सो हजुर चाहिँ के गर्नुहुन्छ अब, what next?
हजुर, म चाहिँ हार्टफुलनेस मेडिटेसन ट्रेनर हो। सो मैले चाहिँ यो हार्टफुलनेसलाई नै मैले चाहिँ स्प्रेड गर्न खोज्छु वर्ल्डमा चाहिँ।
भनेको लार्जर स्केलमा रिच आउट गर्नु।
हजुर, wider.
So what's next अनि?
Okay, for me, I firmly believe in education, and I think when it comes to Nepal, I look forward to quality education because we are already in 21st century. I cannot say that we are lacking behind in education completely, but yes, we are still lacking behind in quality education. So I would like to work for that. And along with that, I think winning this platform has also given motivation to a lot of women who think that pageant has certain beauty standards. And not only this platform, I have looked forward to many other inspirations as well. For example, in our country only, we have Jane Deepika Garrett, she represented Nepal in Miss Universe and had so much to say about body positivity. And along with that, we also have another winner, Anushka Shrestha, who has just been a member of parliament. So I think these all are inspiration, and I myself also want to be an inspiration.
भनेको सांसद हुने इच्छा छ?
No, not that. But yes, As we say that change cannot be made overnight.
Inspire.
We have to work firmly, and every drop makes an ocean. So we all are also working in the same field that maybe we are able to make a little change in this big world.
त डेफिनेटली त्यो क्राउनको पावर भनौँ, त्यही हो, एउटा भ्यालिडेसन मान्छेलाई चाहिरहेको हुन्छ। किन उहाँको कुरा सुन्ने भन्दा she is winner of this भन्दाखेरि मोर भ्यालिडिटी पाइन्छ जस्तो लाग्छ। अनि विथ this म एउटा कुरा सोधिहालौँ, मलाई क्राउन भारी रहेछ कि रेस्पोन्सिबिलिटी भारी?
Okay, I think in the both cases, I would say that crown is definitely heavy, but that is what the responsibility is about. If we wear crown for a certain time, it feels like, wow, we have worn that crown. But for a long time, it is responsibility and it feels heavy. But the beauty is in that how long and how gracefully we carry this crown.
Definitely.
एकदमै। सो यहाँहरूलाई चाहिँ नेपाल जस्तो हाम्रो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा चाहिँ क्लासिक मिसेस भोग, मिसेस भोग जस्तो प्लेटफर्महरू चाहिँ हाम्रो वुमेन इम्पावरमेन्टको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ? हजुरहरूको लाइफमा चाहिँ कस्तो चेन्जेस ल्यायो र यस्तो खालको प्लेटफर्महरू अरू हुनुपर्छ हुन्छ नि, यो इम्पावरमेन्ट चाहिँ सिकाइनुपर्छ भने जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मिसेस भोग नेपाल जुन प्लेटफर्म छ, त्यो चाहिँ वुमन इम्पावरमेन्टको लागि हो। यो चाहिँ मलाई चाहिँ लाग्छ यो एकदम इम्पोर्टेन्ट छ, किनभने हामी जस्तो वुमनहरूको लागि चाहिँ ग्रो गर्नको लागि, ग्रुमिङको लागि। र मैले चाहिँ पहिला सोसियल मिडियामा चाहिँ म त्यति एक्टिभ थिएन, तर अहिले चाहिँ म सबै पोस्टहरू गरिरहेको छु, एक्टिभ भइरहेको छु। अनि मैले जे जति काम गरिरहेको छु, त्यो चाहिँ सोसाइटीले चाहिँ नै देखिराख्नु भएको छ। सो त्यसको लागि चाहिँ मलाई एकदम प्राउड मोमेन्ट छ होइन। र मैले साथसाथै यो प्लेटफर्ममा आएर चाहिँ मेरो जुन इन्ट्रेस्ट छ हार्टफुलनेस मेडिटेसनलाई चाहिँ मैले स्प्रेड पनि गर्न पाइरहेको छु, अपर्च्युनिटी पाइरहेको छु। So I'm very glad.
एकदम।
Thank you.
हजुर यति राम्री, यति ब्युटिफुल, यति इन्टेलेक्चुअल हुनुहुन्छ, हजुरको मुभी गर्ने प्लान छ कि छैन? Let's चाहिँ कुनै ब्रान्ड इन्डोर्समेन्ट आउला, म्युजिक भिडियो आउला, लाइक त्यो डिरेक्सनमा चाहिँ have you ever thought this in your life?
खासमा मुभी भनेर एकदम कमर्सियल मुभी चाहिँ I am not interested.
तर लाइक जहिले पनि वुमेन इम्पावरमेन्ट अथवा लाइक भायोलेन्स सम्बन्धी केही डकुमेन्ट्रीहरू, त्यो चाहिँ पहिलेदेखि म इन्ट्रेस्टेड थिएँ, आफै पनि बनाउँ कि डकुमेन्ट्रीहरू भन्ने लागि नै रहेको थियो। मैले एउटा दुईवटा पहिला प्रोजेक्टहरू पनि गरेको थिएँ। सो त्यस्तोमा चाहिँ इन्ट्रेस्ट छ, जुनले चाहिँ अवेरनेस क्रिएट गर्छ सोसाइटीमा, त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट छ। तर
कोही डिरेक्टर प्रड्युसरले हेर्दै हुनुहुन्छ भने डेफिनेटली she is there. कोही डकुमेन्ट्री बनाउँदै हुनुहुन्छ इन रिगार्ड्स टु वुमन भने चाहिँ she is there available भनेर अहिले जानकारी दिइहालेको। सो हजुरलाई भेरी सिरियस टपिकमा मलाई टच गर्न मन लागिहाल्यो। नेपालमा चाहिँ टाइम एन्ड अगेन बलात्कारवाला अस्ति पनि भयो, त्यो it goes viral मात्रै, तर सोल्युसन खासै देखिँदैन। के कुराको ग्याप जस्तो लाग्छ तपाईँलाई? के चाहिँ पुगिरहेको छैन? Like, why is this happening every single time? हरेक दिन, हरेक हप्ता, हरेक महिना जस्तो न्युज पेपरमा कतै न कतै बलात्कार, वुमनसँग रिलेटेड न्युज चाहिँ परिरहेको हुन्छ, जुन पर्न हुन्न थियो अर हुनै हुँदैन थियो। हजुरलाई के लाग्छ, के कुराले चाहिँ यो कुरा यस्तो भइरहेको छ? के कुरामा Nepal needs to work, like as a government, as a, let's say, women, as a male हुन्छ, हामीले पनि गर्ने होला कति कुरा। What do you think?
Since childhood, we have been studying about the instability political situation of Nepal continuously, okay? And I think still that is being continued. We do not have very firm government, and when we do not have firm government, it is very difficult to make firm rules and regulations. So this could be one cause. And another reason I would like to associate with the education again, because when we aware women, especially girls, about these kind of circumstances, to some extent, they can, I think, be safeguarded. For example, you just said that recently we had this case, and unfortunately, this case appeared very near to my hometown. As I said, I'm from Nepalgunj. The case was in Surkhet. The girl's name was Inisha BK. And we all felt really grieved when we heard that news. And still, the authentic news has not come out. We don't know the story. Because when it comes to any cases, rather than finding out the authentic story, people start covering the next part, or let's say they start covering the truth. And I think that is what is happening right now as well, because we are going to hear the two stories, the girl side and the victims and the criminal side, both sides we are going to hear. So we need to make firm decisions. The investigations needs to be very, very peculiar. And I think the designations that we have, the layers that we have in politics, we need to remove that, and there need to be more transparency.
एकदमै।
ओके।
मलाई पनि यो विषयमा अलिकति बोल्न मन लाग्यो।
प्लिज।
हजुर, जस्तो मलाई नि कस्तो ट्रेम्बलिङ हुन्छ कि बडी, मैले जब यो हाम्रो कन्टेस्ट सकियो अनि त्यसपछि यो न्युज आयो, म 2-3 डेज त सुत्न पनि सकिनँ। मेरो दुईवटा छोरीहरू छ होइन, मेरो बच्चाहरूलाई म आफू यङ हुँदाखेरि र अहिले बच्चाहरू रेज गर्दा पनि still it is not safe place है। मैले पनि यत्रो वर्ष 15 इयर्सभन्दा मोर देन 15 इयर्स एडभोकेसी अवेरनेसको क्याम्पेनहरू गरि नै रहेको छु। यो चेन्जेस यति इजी छ जस्तो लागेन मलाई। र मलाई अहिले चाहिँ के लाग्छ भन्दाखेरि men and boys should be allies for the gender equality र यो डिस्क्रिमिनेसनको लागि के हामी जहिले पनि गर्ल्सहरूलाई मात्रै चेन्ज गर्नुपर्छ, उनीहरूको पर्सपेक्टिभ चेन्ज गर्नुपर्छ होइन। उनीहरूलाई यस्तो गर, त्यो गर, यो लुगा नलगाऊ, यसरी बोल, यहाँ नजाऊ भन्नुभन्दा पनि मेन एन्ड बोइजहरूलाई चाहिँ how to respect girls होइन, what is right and what is wrong है, यो कुराहरू चाहिँ हामीले मेन एन्ड बोइजबाट सुरु गर्नुपर्छ।
छोरीसँगै छोरालाई पनि सिकाउनु।
हजुर, छोरीहरूलाई त हामीले सिकाउँछौँ नि, हाम्रो पहिल्यैदेखि ट्रेडिसनली नै यस्तो नगर है, त्यस्तो गर भनेर भनिरहेको छौँ। तर बोइजहरूलाई पनि घरबाट स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। र एजुकेसनले मात्र पनि, किनभने यो त like sexual harassment is a global issue होइन, हाम्रो युएसमा पनि वेस्टर्न सोसाइटीमा पनि यो त सधैँ नै भइरहेछ। यो स्टप त्यति इजिली हुँदैन। हाम्रो जुन संस्कार छ, हाम्रो इस्टर्न कल्चर, त्यो कुराहरूलाई अलिकति जोडेर हाम्रो एजुकेसनमा हामीले चेन्जेस गऱ्यो भने, त्यो कुराहरू ट्रेडिसन यो किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू जोड्यो भने, संस्कारमै परिवर्तन ल्यायो भने चाहिँ त्यो कुरामा चेन्ज आउँछ जस्तो लाग्छ। तर यति छिटो चेन्ज त हुँदैन, टाइम लाग्छ, बट हामीले त्यसको लागि गर्न सक्छौँ र मेन एन्ड बोइजलाई नै पार्टिसिपेट गराउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, उहाँले क्या राम्रो कुरा जोड्नुभयो। ठिक छ, प्लिज, हजुरको के छ धारणा?
हजुर, मलाई चाहिँ अब जस्तो एज एन इन्डिभिजुअल होइन, सबैमा चाहिँ एउटा प्योरिटी अफ the heart हुनुपर्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ अब ध्यान गर्नुपर्छ। ध्यान गरेर चाहिँ हामीले माइन्डलाई चाहिँ रेगुलेट गर्नुपर्छ, डिसिप्लिन गर्नुपर्छ, so that people changes from within. So within changes भइसकेपछि चाहिँ, हार्टमा चाहिँ कम्प्यासन्सहरू भइसकेपछि चाहिँ गलत कामहरूमा चाहिँ हामीले हात लगाउँदैनौँ। सो
Wow.
And I also would like to add just a few sentences that instead of asking girls numerous questions like when, why, where, how, I think we should start asking boys questions as well. And that can start from home because I think when it comes to parents, they ask so many questions to girls because they care so much. But I think Yes, same should be with the boys.
Why not the boys?
Like, where are you going? Why are you going? When are you going to come back? If these questions are continuously asked to the boys, I think these rigorous activities can be lessened a bit.
हजुर, अहिलेको यो प्रश्न चाहिँ तपाईँहरूलाई पर्सनली भन्दा पनि त्यो क्राउनलाई सोधिएको थियो खास। You are responsible नि अब। हुन त हामी इक्वली रेस्पोन्सिबल छौँ, त्यो क्राउन भइसकेको हुनाले चाहिँ you are more responsible than others at least. त्यो ताजलाई people look up to you, अब फलो गर्नुहुन्छ you know, अनि तपाईँहरूको आवाज चाहिँ मोर पावरफुल हुनेवाला छ। So this question was for your crown, in fact. So with this, we do have very short time. अब जाँदा जाँदै केही भन्न मन छ हजुरलाई पर्सनल्ली हुन्छ नि, अब यो कुरा चाहिँ मैले स्टेजमा नि भन्न पाइनँ, पहिलाको इन्टरभ्यूमा भन्न पाइनँ, लाइक सोसियल मिडियामा पनि टच गर्न पाएको छैन भने individually please take your time. यहाँ क्यामेरा छ आफ्नो, please, anything you wish to say, all yours. हजुरबाट पनि सुरु गरिदिनु।
हजुर, don't tolerate disrespect है। टलरेट कुन लेभलसम्म गर्ने भन्ने कुरा हुन्छ। त्यो टलरेट गरेर आफ्नै माइन्डसेट नै डिस्ट्रोय हुने गरी चाहिँ कुनै पनि कुराहरू टलरेट नगर्नुहोस्। अनि अर्को कुरा भनेको everything is temporary, so live in the present moment, be happy. अहिले छ, भोलि छैन। आज यस्तो सिचुएसन छ, भोलि यस्तो हुँदैन। त्यसो भएर यही मोमेन्टमा बाँच्नुहोस्, म त्यही भन्न चाहन्छु। Thank you.
Wow. It's your turn now.
I think beauty begins when we decide to be ourselves. So everyone, please try to explore your beauty. And also, I would say that being in certain part doesn't mean that your entire life is going to be changed. Just enjoy the moment and please respect yourself and try to explore your dreams. That's all. Thank you.
Wow. Sazuko, please.
हजुर, हामीले चाहिँ ध्यान चाहिँ गर्नुपर्छ जीवनमा होइन, so that we can know our self होइन, सेल्फ रियलाइजेसन हुन्छ र हामी सधैँ एउटा राम्रो बाटो नै हामीले चुज गरिरहेको हुन्छ लाइफमा चाहिँ, विथ हाम्रो माइन्ड चाहिँ रेगुलेट भयो भने चाहिँ। So I welcome you all for the Heartfulness practice. अनि हजुरले चाहिँ हार्टफुलनेस प्र्याक्टिस गरेर चाहिँ एक्सपिरियन्स गर्नुहोस् भन्न चाहिँ मैले चाहेको छु। हस्, thank you, नमस्ते।
Thank you. So beauty empowerment सँगसँगै तिनजनाको तिनवटा पर्सपेक्टिभ के, उहाँ एडभोकेट हुनुहुन्छ, उहाँ स्पिरिचुअलिटीमा हुनुहुन्छ, उहाँको होइन, तिनजनाको डिफ्रेन्ट पर्सपेक्टिभ आउँदाखेरि चाहिँ we had such a good time. एकदमै खुसी लाग्यो यहाँहरू तिनैजनाले आफ्नो समय मिलाएर आउनुभयो। Once again, many many congratulations. Crown सँगसँगै लाइफ लङ रेस्पोन्सिबिलिटिजहरू पनि एड अन भएको छ होइन। So keep doing your best, keep shining.
So, this, I'd like to end with यति पावरफुल प्याकेज यहाँ देखिरहेको छु मैले।
Thank you.
उहाँले भनेको छ स्पिरिचुअल एडुकेसन, उहाँको advocacy, this is such a powerful interview in fact. अनि अलिक धेरै लामो गफ गर्न मन थियो, तर there is always time bound, हामी पनि बाध्यतामा छौँ। विस भोलि पर्सि इन्डिभिजुअली ल्याएर अझै लामो कन्भर्सेसन गर्न पाइयोस्, एडभोकेसी लाइक हजुरको एजुकेसन, हजुरको प्लानिङलाई चाहिँ अझै धेरै एक्सप्लोर गर्न पाइयोस्, सो that real impact पार्न पाइयोस्। र विथ this कतै पनि नहराइदिनु होला, क्राउन होल्डरहरू धेरै हराउनुहुन्छ आफ्टर पेजेन्ट्री, हजुरहरूलाई चाहिँ देख्न पाइराखियोस् त्यो इम्प्याक्ट। यसो कहिलेकाहीँ सोसियल मिडिया गर्दै गर्दा हजुरहरूको अनुहार देख्न पाइयोस्, त्यो इम्प्याक्ट छरिरहेको देख्न पाइयोस्। With this, we have to come to an end. Thank you for coming to the studio and congratulation once to you all and the entire contestant. Like, अनि thank you, Miss Vogue Nepal Season 3, for bringing out this beautiful and intellectual woman out and inspiring whole woman. With this, it's time to go.
Thank you.
We'll see you next day. Have a good day.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.